Hello guys, namaste for everyone, it's me AX vlog, Arjun Chhetri भ्लगमा सम्पूर्णलाई स्वागत गर्दछु। शुभ बिहानी, गुड मर्निङ फर एभ्रीवान है। आज new day, new vlog, new month, new year, आमा क्या गजब मिलेको। आज चाहिँ 2081 साललाई हामीले चाहिँ अन्त्य गर्दै, बिदाई गर्दै 2082 साल वैशाख महिनाको 1 गते चलिरहेको छ हैन। हामी चाहिँ 82 सालतिर प्रस्थान गरिसकेका छौँ। सम्पूर्णको 81 सालमा पुरा नभएको इच्छा, चाहना, आकाङ्क्षाहरू 82 सालमा पुरा हुनेछ भन्ने मेरो विश्वास छ हैन। सम्पूर्णलाई त्यो किसिमको समस्याको समाधान गर्ने एउटा तत्त्व मिलोस् हैन। तपाईँहरूलाई चाहिँ म थोरै लाइन पनि सुनाउन चाहे। साल नयाँ राम्रो सम्बन्ध पुरानो, साल नयाँ राम्रो सम्बन्ध पुरानो, हमेसा सजाइराख्नु दिलमा मलाई, नहोस् है हाम्रो माया पुरानो। ल गाइज, समस्या आइरहेको छ जिन्दगीमा हैन, उतार चढावहरू आइरहेको हुन्छ जिन्दगीमा। दिन बदलिन्छ, महिना बदलिन्छ, वर्ष बदलिन्छ, तपाईँको साथी सङ्गी बदलिएला, तपाईँको मित्रताहरू बदलिएला, ठिक छ हैन। जिन्दगीले परीक्षा लिइराखेको हुन्छ, परिस्थिति अनुसार चल्नु पर्दछ हैन। परीक्षा लिन्छ जिन्दगीले भने परीक्षा दिन नि सक्नु पर्दछ हैन। त्यही भएर चाहिँ हार नखानुहोस्। तपाईँ सम्पूर्णको यो 82 सालले पक्कै पनि चाहनाहरू पुरा गर्नेछ हैन। भन्छन् नि, सम्बन्ध दिनेलाई धेरै धेरै धन्यवाद हैन, साथ दिनेलाई धेरै धेरै धन्यवाद, साथ नदिनेलाई मिठो सम्झना। ल सो गाइज, आज चाहिँ नयाँ वर्ष अनि त्यही हो, जिन्दगीको उतार चढावहरू चलिरहेको हुन्छ, समस्याहरू आइरहेको हुन्छ, समाधान गर्न सक्ने तपाईँमा शक्ति मिलोस् हैन, प्रेरणा बनोस् तपाईँ। त्यही हो, अब कहिले के कस्तो हुन्छ, कहिले के कस्तो हुन्छ हैन। त्यही हो, दुख बिमारी भन्ने कुरा चाहिँ नहोस् भन्न चाहन्छु। सबभन्दा हाम्रो स्वास्थ्य नै धन हो हैन। त्यही भएर चाहिँ अनि त्यही हो, अब म चाहिँ अहिले चाहिँ बारीतिर छु अनि सम्पूर्णमा आजबाट चाहिँ 82 सालको यो प्रस्थान गर्दै गर्दा एउटा सकारात्मक ऊर्जा पैदा होस् हैन। तपाईँमा विभिन्न समाजमा चाहिँ तपाईँको आलोचना हुने भइरहेको हुन्छ हैन। तपाईँलाई कराउने पनि तपाईँको, तपाईँलाई सराउने पनि तपाईँको हैन। दुवैलाई आफ्नै ठान्नुपर्छ हैन। किनभने कराउँछ भने तपाईँको नराम्रो पक्ष थाहा हुन्छ हैन, नकारात्मक पक्ष भने तपाईँलाई सराउँछ भने तपाईँको सकारात्मक पक्ष थाहा हुन्छ। यसरी चाहिँ दुवै पक्षलाई साथमा लिएर हिँड्नु होला हैन। कुनै एउटाको कुरा मात्रै सुनेर, सकारात्मक कुरा मात्रै सुनेर नहिँड्नु होला, नकारात्मक सोचाइ मात्रै लिएर नहिँड्नु होला हैन। दुवै पक्षलाई मिलाएर तपाईँ अगाडि बढ्नु होला। जिन्दगी आफै चलिरहेको हुन्छ हैन। जिन्दगी चल्ने चलाउने तपाईँको हातमा हो हैन। तपाईँको समस्याहरू तपाईँ आफूले समाधान गर्नुपर्ने हुन्छ हैन। अनि त्यही हो, अब साथी सङ्गीहरू, इष्टमित्रहरू हैन फेरिएला, सम्बन्धमा दरार आउला हैन, त्यो ठिकै छ, त्यसलाई चाहिँ तपाईँले समाधान गर्नेतिर जानु होला हैन। परीक्षा लिन्छ जिन्दगीले हैन, हात पाटियो कि कस्तो। अनि त्यही हो, अब चाहिँ नयाँ वर्ष सम्पूर्णले कोही खेल प्रेमीहरू हुनुहुन्छ होला हैन, खेल प्रेमीहरूले खेल खेलेर नयाँ वर्ष मनाउनु होला, कोही सङ्गीतकारहरू हुनुहुन्छ होला, कोही नृत्य कलातिर हैन हुनुहुन्छ होला। सम्पूर्णले आफ्नो फिल्डमा आफूलाई के कसरी नयाँ वर्ष मनाउन मन लाग्छ त्यसरी मनाउनु होला भन्दै आज चाहिँ म यो थोरै नयाँ वर्षको शुभकामना हैन सम्पूर्णमा यति भन्न चाहिँ म आएको हो। अनि त्यही हो गाइस, अब गाउँतिर यस्तो छ होइन। वैशाख महिना आफैमा यो नयाँ महिना नयाँ वर्ष भएको कारणले गर्दा होला एकदम राम्रो छ होइन। वैशाख महिना आफैमा एकदम प्राकृतिक हिसाबले पनि होइन, एउटा ऋतुको हिसाबले नि एउटा रमणीय सुन्दर हरियाली देखिने यो ऋतु हो होइन, महिना चाहिँ ठिक छ। अब जङ्गलतिर गए पनि एकदम चराचुरुङ्गीको आवाजसँगै तपाईँ सुमधुर आवाजमा रम्न सक्नुहुन्छ। त्यसरी तपाईँ साथी सङ्गीसँग कतै स्पोर्ट खेल्न जान पनि सक्नुहुन्छ होइन, नाचगान गरेर। ल त्यही हो। अब सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। यो 2082 सालले तपाईँको इच्छा चाहना आकाङ्क्षाहरू होइन सबै पुरा गर्नेछ भन्ने मेरो यो भगवान्सँग तपाईँको लागि प्रार्थना हुनेछ। त्यही हो गाइस, बाई बाई।